पछिल्लो समय नेपाली सिने नगरीमा चर्चा पाइरहेको नाम हो पल शाह। पललाई म्युजिक भिडियोको स्टारको रूपमा पनि लिने गरिन्छ। एक समय हरेक जसो म्युजिक भिडियोमा पललाई देख्न सकिन्थ्यो, तर पछिल्लो समय म्युजिक भिडियोमा पललाई खासै देखिँदैन। पल म्युजिक भिडियो भन्दा पनि बढी चलचित्रमा व्यस्त छन्। विकास आचार्य निर्देशित चलचित्र नाइ नभन्नु ल 4बाट ठुलो पर्दामा डेब्यू गरेका पलले पहिलो चलचित्रबाट नै प्रशंसा पाएका थिए। म्युजिक भिडियोमा काम गरिरहेका धेरै कलाकारहरूको चलचित्र सफल हुन नसकिरहेको अवस्थामा पल पहिलो चलचित्रबाट नै सफल भएका थिए। राम्रो ब्यानर र सफल टिमसँग पहिलो चलचित्रमा काम गरेकाले पनि उनी सफल भएको भन्नेहरू पनि कम भएनन्। पलको पहिलो चलचित्र हिट भएसँगै उनी अभिनीत दोस्रो चलचित्र म यस्तो गीत गाउँछु पनि सफल भयो। सुदर्शन थापा निर्देशित चलचित्र म यस्तो गीत गाउँछु यही असार 30 गतेबाट प्रदर्शनमा आएको थियो। यति बेला तेस्रो हप्तामा चलिरहेको चलचित्रमा पललाई दर्शकले राम्रो साथ दिएका छन्। लभ स्टोरी चलचित्रमा एक प्रकारको छाप छोड्न सफल निर्देशक हुन् सुदर्शन थापा। उनले निर्देशन गरेका विगतका प्राय चलचित्रहरू सफल छन्। त्यस्तै चलचित्र प्रेम गीतबाट एकाएक चर्चामा आएकी नायिका पूजा शर्माको एक प्रकारको राम्रो फ्यान फलोइङ रहेको छ। त्यसैले चलचित्र चल्नुलाई अरूको जस पनि जान्छ, तर बढी श्रेय भने पल शाहले नै पाएका छन्। पलको अभिनयलाई धेरैले मन पराएका छन्। चलचित्र प्रचार प्रसारको क्रममा, चलचित्र रिलिजको क्रममा पलसँग फोटो खिचाउने, अटोग्राफ लिनेहरूको हानथाप गरिरहेको देख्न सकिन्थ्यो। पलको फ्यान फलोइङले गर्दा अबका स्टार पल शाह हुन् त भन्ने कुरा सिने नगरीमा चर्चा हुन थालेको छ। एकपछि अर्को चलचित्र हिट भइरहँदा पलमाथि अझै चुनौती थपिएको छ। केही हप्ता पछाडि पल अभिनीत चलचित्र जोनी जेन्टलम्यान प्रदर्शनमा आउँदैछ। दुईवटा चलचित्र राम्रो ब्यानर र सफल टिमसँग काम गरेका पलको जोनी जेन्टलम्यानले पनि उनी कतिका सफल भन्ने कुराको तय गर्न सक्छ। युवा पुस्तामाझ देखिएको उनको क्रेज, लगातार दुई सफल चलचित्र अनि अभिनयमा उनको देखिँदै आएको सुधारको कारण पनि पललाई भविष्यको स्टारको रूपमा लिन थालिएको छ। पल शाहको आउने चलचित्रहरू पनि विगतका चलचित्र जस्तै सफल रहून्, हाम्रो यही शुभकामना। तपाईँ अहिले एम स्टुडियोमा हुनुहुन्छ। तपाईँलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ? कृपया मनपर्छ भने लाइक गर्नुहोला। सल्लाह तथा सुझावहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र यस्तै जानकारीहरू पाउनको लागि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।